तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good Morning Nepal.
Good morning Nepal.
Good morning Nepal.
नमस्कार, गुड मर्निङ नेपाल भन्दै तपाईँहरूको दिनको सुरुवात एकदम सुखद गर्नका लागि हामी आज पनि आइसकेका छौँ। मेरो नाम हो पवन आचार्य र तपाईँको दिनको सुरुवातमा ताजा जानकारी र रोचक जानकारीहरू पनि आज हामी कार्यक्रममा लिएर आइसकेका छौँ।
र म मातृका सुवेदी पनि पवन दाईसँगै आइसकेको छु। नयाँ जोस, नयाँ जाँगर, नयाँ उत्साह, नयाँ उमङ्ग बोकेर सधैँ यो बिहानी प्रहरमा आशा गर्छौँ कि अबको करिब एक घन्टा तपाईँ हामीलाई सधैँ चाहिँ उस्तै गरी हेरेर सुनेर साथ दिनुहुनेछ भनेर। तपाईँ यो कार्यक्रम हरेक हप्ता आइतबारदेखि शुक्रबारसम्म यही समय बिहान 8 बजेदेखि करिब 9 बजेसम्म हेर्दै आउनुभएको छ भने विश्वको जुनसुकै ठाउँमा हुनुहुन्छ र हामीलाई प्रत्यक्ष रूपमा सुन्न हेर्न चाहनुहुन्छ भने kantipurtv.com login गर्न पनि सक्नुहुन्छ।
अब आजको तिथिमितिको बारेमा कुराकानी गरौँ मातृका। आज 2082 साल वैशाख 15 गते हो, अप्रिलको 28 तारिक सन् 2025। र तिथिको कुराकानी गर्ने हो भने अब हिजो माता तीर्थ औँसी मनाइसकेपछि आज खास हामीले भन्न नपर्ला कि आज वैशाख शुक्ल प्रतिपदा तिथि हो भनेर त भन्न पर्ला।
हो, तिथिको नयाँ सुरुवात होइन, अब साताको दोस्रो दिन। पवन दाई कस्तो बित्यो हिजोको दिन?
हिजो समग्रमा राम्रै बित्यो। हुन त अब त्यो माता तीर्थ औँसी भएको कारणले गर्दा पनि हुनसक्छ होइन। अब हामी कहाँ त मातृदेवो भव, पितृदेवो भव, गुरुदेवो भव भन्ने छ नि त होइन।
हो,
भने अब देवतुल्य अब चाहिँ मातापिताको आशीर्वाद पाएर चाहिँ दिनको सुरुवात गर्दाखेरि त्यो त्यतिकै रमाइलो भइहाल्यो नि।
एकदमै मेरो पनि लगभग त्यस्तै बित्यो।
मातृका कस्तो बित्यो?
आमासँगै हुन पाइयो हिजो दिनभरि नै होइन। हिजो संयोगले बिहान छुट्टी पनि पाएँ मैले, त्यो भएर उठ्ने बित्तिकै आमासँग चाहिँ बस्न, आमालाई केही खुवाउन, सँगै खान, रमाउन, जिस्किन पाइयो। आमासँग रहन पाउनु पनि एउटा अहोभाग्य हो त्यस्तो लाग्छ क्या। हुन त अब हिजोको दिन आमासँग रहने, आमालाई खुसी पार्ने या आमा दिवङ्गत भइसकेका या टाढा भएकाहरूलाई चाहिँ सम्झिने होइन, आमालाई सम्झिने दिनको रूपमा पनि रहन्छ। तपाईँले भने जस्तै माता तीर्थ म चाहिँ यसरी बुझ्छु क्या दाइ, माता तीर्थ आमा नै एउटा तीर्थ हो क्या होइन। आमासँग हुनु नै सबैभन्दा ठुलो तीर्थ, सबैभन्दा ठुलो धार्मिक स्थल चाहिँ आमाको साथ समीप पनि हो जस्तो लाग्छ।
सबैभन्दा ठुलो तीर्थ।
त्यही महसुस गरेर बिताएँ हिजो।
र फेरि हामी कहाँ फेरि भनिन्छ जस्तो होइन, अब तपाईँ कहाँ कहाँ बस्नुहुन्छ भन्दा बा आमा कहाँ हुनुहुन्छ भने बा आमा मसँग बस्नुहुन्छ भनेर भन्दैनौँ कि हामी, म चाहिँ बा आमाको समीपमा बस्छु भनेर भन्छौँ नि त होइन।
हो नि, त्यो भनेको सम्मान हो होइन। जो समग्रतामा रमाइलो बित्यो। अलिकति बाहिर निस्किँदाखेरि झरीमा भिजेँ पनि म त होइन, असिना पनि खाइयो अलिअलि होइन। अनि समग्रतामा हिजोको दिन शीतल खुसीपूर्ण भएरै बित्यो। अब अहिले फेरि मौसम अलिकति बदली भएको अवस्था छ, गर्मी बढ्यो काठमाडौँमा, देशभरि गर्मी बढ्यो भन्दा भन्दै फेरि हिजोदेखि शीतल, साँझ त हिजो साँझ त जाडो नै भयो होइन, हातै ठिराउने जस्तो भएको थियो।
चिसै भयो नि।
जस मौसम अलिकति यो प्रतिकूलताकै बिच पनि अलिकति अनुकूल, अलिकति प्रदूषण पनि कम भएको जस्तो, र फेरि बर्सात आफैमा अनुकूल मात्रै पनि होइन, प्रतिकूल पनि हुन्छ होइन। त्यो हिसाबले मौसमको फेरबदल समग्रतामा यस्तै यस्तै मौसमसँग घुलमिल हुँदै बिताउँदैछौँ हामी।
र आज पनि फेरि पानी पर्ने सम्भावना छ भनेर जल तथा मौसम विज्ञान अथवा पूर्वानुमान महाशाखाले जनाएको छ होइन।
हो
त्यस कारणले गर्दाखेरि तपाईँहरू सचेत रहनुहोस्। पूर्वतिर त पानी परेको छ भन्ने खबर पनि आएको छ।
हो हो,
अब त्यस कारणले गर्दाखेरि अघि नै मातृकाले भनिसक्नु भएको छ कि पानी वर्षा सधैँभरि तपाईँको लागि अनुकूलतामा मात्रै आउँदैन, कहिलेकाहीँ त्यसले प्रतिकूलता पनि सृजना गर्न सक्छ। यसका लागि हामी चाहिँ चनाखो हुनु पर्यो।
एकदमै। र हामी चनाको हौँ, हाम्रो दिनलाई सहज बनाऊँ भन्दै अब अलिकति हामी प्राय गरेर अलिकति उत्साह छर्ने खालकै, ऊर्जा दिने खालकै प्रसङ्ग उठाउने खोज्ने कोसिस गर्छौँ। त्यस्तै प्रसङ्ग हामीसँग आज छ होइन। हाम्रो नेपाली खेलाडी, नेपाली चेली, जसले विश्वमा नेपालको नामलाई एउटा रोशन गर्ने सवालमा चाहिँ खेल मार्फत असाध्यै ठुलो योगदान दिइरहेकी छिन्, सन्तोषी श्रेष्ठ। उनले आफ्नै कीर्तिमानलाई आफैले भङ्ग गरेकी छिन्। लन्डन म्याराथनमा सहभागी हुने क्रममा चाहिँ उनले लन्डन म्याराथनमा 2 घन्टा 42 मिनट 50 सेकेन्डमा चाहिँ त्यो म्याराथन पुरा गर्दै पहिले उनले बनाएको 2 घन्टा 46 मिनट 26 सेकेन्डको रेकर्ड तोडेर चाहिँ 3 मिनट 36 सेकेन्डको समय सुधार गर्न सफल भइन्।
र फेरि म्याराथनमा झन्डै झन्डै 4 मिनट 3 मिनट 36 सेकेन्डको चाहिँ टाइमिङमा सुधार गर्नु भनेको यो आफैमा ठुलो उपलब्धि हो क्या। फेरि नभए चाहिँ धेरै त्यो फ्र्याक्सन अफ सेकेन्डमा मात्रै त्यो चाहिँ हुन्छ हुने थियो होइन।
एकदमै
र फेरि यो पनि चाहिँ सन्तोषीले पहिला नै यो चाहिँ बङ्गबन्धु कप जुन हुन्छ होइन, त्यसमा चाहिँ बङ्गलादेशमा हुने, त्यसमा चाहिँ राष्ट्रिय कीर्तिमान बनाउनु भएको थियो 2 वर्ष अघि होइन।
हो। बङ्गलादेशमा। हो,
बङ्गबन्धु म्याराथनमा उहाँले चाहिँ सन्तोषी श्रेष्ठले बनाउनु भएको हो। र सन्तोषी श्रेष्ठ चाहिँ नेपाली एथलेट एथलेटिक्समा कुराकानी गर्ने हो भने उहाँलाई चाहिँ गोल्डन गर्ल भनेर चिनिन्छ। र किन पनि त्यो हो भन्दाखेरि अब सन् 2019मा नेपालमै भएको 13औँ दक्षिण एसियाली साग जुन रहेको थियो त्यसमा स्वर्ण पदक जिते यता सन्तोषीले नेपालमा भएका सबै खाले प्रतियोगितामा चाहिँ जहाँ जहाँ सन्तोषीले भाग लिनुहुन्छ उहाँ चाहिँ त्यहाँ चाहिँ उहाँले स्वर्ण पदक जित्ने चाहिँ प्राय निश्चितै हुन्छ क्या फेरि।
एकदमै सबै घरेलु मैदानमा चाहिँ स्वर्ण पदक जितेको त्यो रेकर्ड छ, त्यो साग जिते यता। र सन्तोषीलाई त्यही भएर पनि एउटा भनौँ न स्वर्णिम खेलाडीको रूपमा पनि हुन्छ नि, स्वर्ण पदक सन्तोषीले मैदानमा भाग लिन् भनेदेखि स्वर्ण पदक त आउँछ भन्ने खालको त्यो आशा हामी सबैलाई हुन्छ। र अहिले लन्डनमा पनि त्यो उनले चाहिँ दोहोऱ्याएकी छिन्। सन्तोषीलाई धेरै धेरै बधाई। यसै गरी भनौँ न सन्तोषी एउटा खेल क्षेत्रको एउटा भनौँ न व्यक्तिगत स्पर्धामा मात्रै होइन, करोडौँ नेपालीहरूमा चाहिँ एउटा प्रेरणाको स्रोतको रूपमा, विशेष त हामी महिला अलिकति पछाडि परेको समुदायमा छौँ भनिराख्दाखेरि चाहिँ एउटा यस्तो महिला होइन जसले चाहिँ विश्व सामु एउटा गर्न नसक्ने केही पनि छैन भनेर देखाइरहेको छ भन्नाले एउटा प्रेरणाको स्रोतको रूपमा पनि रहेकी छिन् सन्तोषी।
र गजब धादिङमा जन्मिनु भएको सन्तोषी र उहाँले चाहिँ खासमा सुरुवात चाहिँ मध्यम दूरीबाट गर्नुभयो एथलेटिक्समा, तर अहिले उहाँ म्याराथनमा पनि त्यत्तिकै हुन्छ नि स्वर्ण पदक जहिले पनि भित्राउने खेलाडीको रूपमा रहनु भएको छ।
हो हो
र उहाँको चाहिँ सबैभन्दा राम्रो कुरा के हो भने सन्तोषी श्रेष्ठ एकदमै पोजिटिभ एटिट्युडको चाहिँ खेलाडी हुनुहुन्छ क्या। र खेलाडीमा क्षमता मात्रै भएर पनि पुग्दैन, उसको एटिट्युड कस्तो छ भन्ने कुराले पनि धेरै कुरा निर्धारण गर्छ भन्ने कुरामा नभए राम्रा रनरहरू नभएका होइनन् हामी कहाँ, तर त्यो सँगसँगै सन्तोषीजीमा चाहिँ एउटा यस्तो राम्रो चाहिँ उहाँको त्यो पोजिटिभिटी छ क्या, त्यो सकारात्मकता होइन, एकदम त्यो हाँसिरहने, अनि त्यसपछि म जहिले पनि मैले चाहिँ बेस्ट दिनुपर्छ भन्ने खालको उहाँमा जुन त्यो दृढ निश्चय भाव छ नि, त्यही भावका कारणले गर्दाखेरि लन्डन म्याराथनमा गएर लगभग 4 मिनटको टाइमिङ सुधार गर्नु भनेको यो चाहिँ ठुलै उपलब्धि हो।
हो हो
र यसका लागि सन्तोषी श्रेष्ठलाई जति बधाई दिए पनि चाहिँ कम हुन्छ जस्तो लाग्छ मात्रै।
एकदमै हामी शुभकामना पनि दिन चाहन्छौँ आगामी खेलमा, दौडमा यसै गरी पदक जित्नुहोस् भनेर। अब लागौँ जित हारकै कुरा। जित हारको सबैभन्दा ठुलो महासङ्ग्राम चलिरहेको छ भारतमा होइन। आइपिएल क्रिकेटको अलिकति चर्चा गरौँ। आइपिएलमा हिजो दुईवटा खेल भएको थियो, शनिबार र आइतबार दुईवटा खेल हुन्छन्। हिजो भएको दुईवटा खेलको चर्चा गरौँ। हिजो भएको पहिलो खेलमा मुम्बई इन्डियन्स र लखनऊ सुपर जायन्ट्स बीच प्रतिस्पर्धात्मक खेल भएको थियो, तर मुम्बई अलिकति हाबी भयो हिजो, 54 रनले पराजित गर्यो लखनऊ सुपर जायन्ट्सलाई र अङ्क खोसेको छ दाइ।
र मुम्बई हिजोको खेलपछि तेस्रो स्थानमा पनि उक्लेको छ मातृका होइन।
अह
र फेरि अब मुम्बईले जुन 216 रनको लक्ष्य दिएको थियो नि लखनऊलाई, त्यो खासमा एकतर्फी नै जस्तो लाग्यो क्या गेममा चाहिँ होइन।
अह हो हो
लखनऊले कुनै पनि बेला चाहिँ राम्रो फाइटिङ स्पिरिट देखाएन जस्तो लाग्छ मलाई चाहिँ।
हो, त्यो बाउन्ड्री असाध्यै कम प्रहार गर्यो लखनऊले होइन।
र फेरि अब जम्मा सर्वाधिक रन भनेकै 35 रन भयो क्या त्यो एलएसजीको तर्फबाट, र त्यो पनि कसले भन्दाखेरि आयुष बोधानीले गरायो क्या त्यो चाहिँ।
हो हो। र मुम्बईका त बलरको त के कुरा गर्नु, जसप्रित बुमराह मलाई असाध्यै मनपर्ने बलर पनि हुन्।
जबकि
हिजो उनले व्यक्तिगत 4 विकेट लिए। मुम्बईको जितलाई सुनिश्चित गर्नको लागि सबैभन्दा बलियो इँटा चाहिँ हिजो जसप्रित बुमराहले चाहिँ त्यो इँटाको काम गरे भन्न पनि सकिन्छ। र ब्याट्सम्यानहरूले पनि असाध्यै राम्रो खेले दाइ हिजो होइन। ओपनर चाहिँ रायन रिकोन्टन र सूर्यकुमार यादवको दुवैजनाले अर्धशतक प्रहार गरे र मुम्बई इन्डियन्सले 7 विकेट गुमाएर चाहिँ 215 रन जोड्न सफल भयो, राम्रो स्कोर बनायो हिजो।
कुनै पनि एलएसजीले 216 रन चाहिँ चेज गर्छ जस्तो चाहिँ कहिले पनि देखाएन क्या।
हो
अन्त अब हिजोको अब त्यो मुम्बई अब हिजोको खेलपछि 10 खेलमा 6 जितसहित 12 अङ्कका साथमा चाहिँ तालिकाको तेस्रो स्थानमा चाहिँ उक्लिएको छ। र हिजो भएको दोस्रो खेल पनि त्यस्तै त्यस्तै रह्यो फेरि होइन। फेरि म मात्रै
एकदमै हिजो दोस्रो खेल पनि असाध्यै मेरो प्रिय टोली पनि थियो होइन, आरसिबी। र आरसिबीले
आरसिबी त अब घरभन्दा बाहिर हुन्छ, अवे म्याच त जहिले जित्छ फेरि लगा।
एकदमै घरेलु पनि एउटा जित्यो दाइ होइन। हिजोको दोस्रो खेलमा चाहिँ दिल्ली क्यापिटल्स र रोयल च्यालेन्जर्स बेङ्गलुरु आरसिबी बीच प्रतिस्पर्धा भएको थियो र दिल्ली क्यापिटललाई 6 विकेटले शानदार तरिकाले चाहिँ पराजित गर्यो। विराट कोहलीको फोटो हामी हेर्न सक्छौँ, कति इनर्जेटिक छ होइन, जितपछिको त्यो उन्माद। र दिल्लीले 163 रनको लक्ष्य प्रस्तुत गरेको थियो, सामान्य लक्ष्य। आरसिबीले 18 ओभर 3 बलमा नै त्यो लक्ष्य पुरा गर्यो, 4 विकेट मात्रै गुमाएर। र दिल्लीका केएल राहुलले सर्वाधिक 41 रन जोडेका थिए दिल्लीको लागि। र आरसिबीका भुवनेश्वर कुमार एकदमै हिजो फायर थिए, उनले 3 विकेट लिन सफल भएका थिए, महत्त्वपूर्ण विकेटहरू चाहिँ लिएका थिए हिजो आरसिबीको तर्फबाट।
ब्याटिङमा पनि हिजो आरसिबी जस्तो पुरानो फर्ममा फर्के जस्तो लाग्यो मलाई, किनभने कृणाल पाण्डे र विराट कोहलीको अर्धशतकको मद्दतमा हिजो आरसिबीको जितको त्यो आधार तय भएको।
हो हो एकदमै हो,
कोहलीले 51 रन बनायो भने कृणाल पाण्डेले सर्वाधिक 73 होइन, त्यो पनि गजब हो नि।
73 रन
फेरि उनले एक विकेट पनि लिएकै पछि बलिङमा पनि एक विकेट पनि छ उनको, भनेपछि त्यही भएर हिजो म्यान अफ the match पनि हुन पायो उनी।
एकदमै हो हो हो।
र यो अब आरसिबीको कुराकानी गर्ने भने हिजोपछि आरसिबी शीर्ष स्थानमा उक्ल्यो, बधाई छ मातृकालाई होइन। तर फेरि बाँकी चाहिँ के छ भने गुजरात टाइटन्सले 2 खेल कम खेलेको छ, आज गुजरात टाइटन्सले खेल्दैछ राजस्थान रोयलसँग। त्यस कारणले गर्दाखेरि अब आरसिबी कति समय लामो समयसम्म चाहिँ त्यो शीर्ष स्थानमा रहन्छ भन्ने कुरा चाहिँ फेरि अलिक अर्कै हो फेरि।
हो, आज म आरआरको सपोर्ट हो नि त, गुजरातले हार्नुपर्छ। तर होइन, आरसिबीले अहिलेसम्म जित्न सकेको छैन दाइ, त्यो भएर पनि एकचोटि जितोस्, विराट कोहलीको नाममा एउटा जित त रहोस् भन्ने त्यो कामना पनि हो। र हिजो अर्को एउटा संयोग चाहिँ दाजुभाइको जित भयो क्या, यता हार्दिक पाण्ड्या मुम्बईबाट जिते, यता कुणाल पाण्डे चाहिँ आरसिबीबाट जिते।
आउँदा
दाजुभाइलाई बधाई, दुवै टिमलाई बधाई। आइपिएल एकदमै उत्साहजनक तरिकाले अघि बढिरहेको छ, कारण आइपिएल नेपाली च्यानलमा पनि आइरहेको छ। कान्तिपुर म्याक्स एचडीबाट तपाईँले आइपिएलको मजा लिइरहनु भएको छ, खेल मात्रै हेर्नु भएको छैन, त्यहाँ pre match analysis, post match चाहिँ एनालाइसिसहरूदेखि सबै आइपिएलका क्रिकेटका बहुआयामिक विषयमा चर्चा भएको पनि तपाईँले हेर्दै आउनुभएको छ। आशा राख्छौँ कान्तिपुर म्याक्स हेरेर तपाईँले आइपिएलको मजा लिनुहुनेछ भनेर।
र फेरि आइपिएलको मजा चाहिँ कान्तिपुर म्याक्समा चाहिँ अहिले विभिन्न काठमाडौँ उपत्यकासहित सहर विभिन्न सहरहरूमा पनि त्यहाँ चाहिँ ठुलो ठुलो स्क्रिनहरूमा देखाउने, रेस्टुरेन्टहरूमा पनि देखाउने काम गरिरहेको छ।
हो,
त्यो सदाशयता, त्यो मायाका लागि हामी जो जो जहाँ जहाँ कान्तिपुर म्याक्सबाट तपाईँ आइपिएल हेरिरहनु भएको छ त्यसको लागि हामी हार्दिक आभार एवं कृतज्ञता पनि ज्ञापन गर्छौँ।
एकदमै एकदमै। अब टिभी स्क्रिनमा यस्तै खुसी मात्रै देख्न पाइयोस् होइन, खेल मात्रै देख्न पाइयोस्, आशा मात्रै देख्न पाइयोस् भनेर त लाग्छ, तर टिभीमा हेर्दै जाँदा, समाचार हेर्दै जाँदाखेरि चाहिँ कहिलेकाहीँ दुःख, कहिलेकाहीँ निराशा, कहिलेकाहीँ आक्रोशका कुराहरू पनि आउँछन्। हिजो पनि दिनभरि जस्तो यदि हामीले टिभी च्यानलहरूमा समाचारहरू हेऱ्यौँ भने चाहिँ हिजो दिनभरि पनि अलिकति तनावग्रस्त अवस्था, मातातीर्थ औँसीकै दिन पनि काठमाडौँको सडकमा चाहिँ शिक्षकदेखि चाहिँ चिकित्सकसम्मको त्यो आन्दोलन होइन, अनि आन्दोलनले लिएको अलिकति उग्र रूप, त्यहाँ प्रहरी बीच भएको झडप लगायतका थुप्रै खालका आक्रोशका कुराहरू पनि आए र आन्दोलनरत शिक्षक र प्रहरी बीच हिजो झडपकै अवस्था सिर्जना भयो र शिक्षकहरूले निषेधित क्षेत्र तोड्ने प्रयास गरेका थिए, दृश्यमा पनि देख्न सकिन्छ। र प्रहरीले फेरि त्यो अलिकति असंयमित जस्तो भएर व्यवहार गर्यो भन्ने कुराहरू आइरहेको छ। अश्रु ग्यास, पानीका फोहोरहरू प्रयोग गर्दाखेरि चाहिँ थुप्रै शिक्षकहरू घाइते भए, प्रहरीतर्फ पनि घाइते भए, केही पत्रकारहरू गम्भीर घाइते भएका कुराहरू आयो। अवस्था अलिकति असामान्य बन्दै गएको जस्तो देखियो।
यो अब आन्दोलनले लामो समयसम्म आन्दोलन चलिरहँदाखेरि यस्ता खालका घटनाहरू हुन्छन् र हिजो फेरि पानीको फोहोरा प्रहार गर्ने बेलामा प्राइम टेलिभिजनको चाहिँ पत्रकार सबिना कार्कीको आँखामा चोट लागेको छ।
हो हो
उहाँ अहिले पनि उहाँ तिलगङ्गामा उपचाररत हुनुहुन्छ।
हो
र सबिना कार्की भन्ने बित्तिकै हाम्रो कान्तिपुर टिभीको सबिना कार्कीलाई घाइते भएछ कि भन्ने खालको पनि आएको थियो, तर त्यस्तो होइन।
हो हो
तर अब यसमा अलिकति ध्यान पुर्याउनु पर्ने चाहिँ कुरा के हो भने जोखिमको बेला, द्वन्द्वका बेला अथवा यस्ता खालका आन्दोलनका बेला चाहिँ पत्रकारले कसरी रिपोर्टिङ गर्ने भन्ने बारेमा पनि अब हामीले चाहिँ जानकारी लिने, तालिम लिनका लागि चाहिँ ढिलो गर्नु नहुने अवस्था आइसकेको छ। किनभने चैत 15मा पनि पत्रकार नै निशानामा परे। अहिले भएका धेरै जस्तो आन्दोलनमा काहीँ न काहीँ पत्रकार निशानामा पर्ने गरेका छन्। त्यस कारणले गर्दाखेरि हामी पत्रकारले पनि रिपोर्टिङ गर्ने बेलामा सुरक्षित तवरले रिपोर्टिङ गर्न चाहिँ अब अभ्यास सुरु गर्नुपर्ने र त्यसका लागि द्वन्द्व र जोखिमका बेलामा चाहिँ कसरी पत्रकारिता गर्ने भन्ने बारेमा तालिम लिन चाहिँ आवश्यक भइसकेको छ।
एकदमै यो सचेतना चाहिँ पत्रकार सँगसँगै सबै आन्दोलन गर्न सक्ने पक्षहरूलाई पनि दिनुपर्छ क्या। जस्तो पत्रकारहरू अलिकति असुरक्षित पनि छन्, जस्तो ज्याकेट लगाउँ, कार्ड भिरेर चाहिँ भनौँ न एउटा परिचय बोकेर जाउँ, आन्दोलनकारीको निशानामा परिने हो कि होइन, अनि केही नलगाई जाउँ, अलिकति भनौँ न गुपचुप हिसाबले जाउँ, प्रहरीको निशानामा परिने भन्नाले पत्रकारहरू अलिकति असुरक्षित बनिरहेको हो कि यो अवस्था देखिन्छ।
प्रयोग
यसप्रति चाहिँ राज्य नै अलिकति संवेदनशील र सञ्चारगृहहरू संवेदनशील, पत्रकारिता क्षेत्रमा लाग्ने सबै सरकारवाला संवेदनशील भएर तपाईँले भने जस्तै केही तालिमहरू चाहिँ सायद जोखिम सम्बद्ध तालिम दिनुपर्छ होला। र यो आन्दोलन चाहिँ निरन्तर लम्बिँदै जाँदाखेरि यो शिक्षा क्षेत्र नै अस्तव्यस्त बनिरहेको अवस्था छ। चाहिँ 55 लाख विद्यार्थीको भर्ना तथा पठन पाठन ठप्प भएको भन्ने प्रसङ्गहरू आइरहेको छ। कक्षा 12 का चाहिँ 5 लाख विद्यार्थीहरूको परीक्षा अब 21 गते हुने त भनिएको छ, हुने हो कि नहुने हो अन्यलता त्यहाँ पनि छ। सँगसँगै एसई दिएका 5.5 लाख विद्यार्थीहरूको नतिजा समयमा आउँछ कि आउँदैन भन्ने कुराको अर्को अन्यलता त्यहीँ थपिएको छ। र अहिले कस्तो छ भनेदेखि शिक्षक र चिकित्सक सडकमा छन् अनि विद्यार्थी परीक्षा र बिरामी उपचारको प्रतीक्षामा बसिरहेका छन् भन्दाखेरि चाहिँ शिक्षा र स्वास्थ्य दुवै क्षेत्र अलिकति डामाडोल, अस्तव्यस्त, भद्रगोल अवस्थामा पुगेको छ।
र यो रेजिडेन्ट डक्टर भन्छौँ, आवासीय चिकित्सक, उनीहरूलाई चाहिँ सरकारी 8औं तहको सरह चाहिँ मासिक निर्वाह भत्ता उपलब्ध गराउन माग गर्दै चिकित्सकहरू चाहिँ अहिले रेजिडेन्ट डक्टरहरू चाहिँ आन्दोलनमा उत्रिएका हुन्।
हो,
र त्यसका कारणले चाहिँ अब हिजो पानी पर्यो तैपनि पानीको परवाह नगरी डक्टरहरू छाता ओढेर भए पनि हुन्छ नि माइतीघरमा धरना दिए उनीहरूले रुच्दै धरना दिएको अवस्था पनि छ।
अह
अब डक्टरहरू आफ्नो काम छोडेर पानीको परवाह नगरी अब चाहिँ रुझेर आन्दोलन गर्नुपर्ने अवस्था आउनु चाहिँ त्यो खास राम्रो कुरा चाहिँ होइन, होइन।
अँ अह
अब तर भइदियो के भन्दाखेरि निजी मेडिकल कलेजहरूले सरकारले तोकेको जुन 48,500 निर्वाह भत्ता उपलब्ध गराउन सक्दैनौँ भनेर भनिदिइसकेपछि चाहिँ यो अलि अवस्था चाहिँ यो आएको हो कि खासमा।
हो। र विज्ञहरूले चाहिँ यो चिकित्सकहरूको बौद्धिक श्रम शोषण चाहिँ स्वीकार्य हुन सक्दैन। यसमा सरकार सम्बद्ध निकायहरूसँग विगतमा भएका सम्झौता अनुसार चाहिँ निजी मेडिकल कलेजहरूले यथाशक्य छिटो चाहिँ यो निर्वाह भत्ता भनौँ न उपलब्ध गराइहाल्नुपर्छ, त्यो नै एउटा न्यायपूर्ण अवस्था हुन्छ भनेर भनिरहेको अवस्था छ भनेदेखि निजी मेडिकल कलेजहरूको आफ्नै गुनासो छ, सरकारले स्रोत सुनिश्चित गरिदिनु पर्यो होइन, हामी त घाटामा छौँ भन्ने खालको त्यो गुनासो छ। घाटा नाफा भन्दा पनि यो संवेदनशीलतालाई हेर्नुपर्छ। आवश्यक चिकित्सकहरू सँगसँगै अरू चिकित्सकहरू पनि एकदमै समस्यामा परिपरिकन पनि विभिन्न व्यवधानका बीच पनि स्वास्थ्य सेवामा लागिरहेको भन्ने विभिन्न तथ्यले बेला बखत देखाइरहेका हुन्छन्। हामी आशा राख्छौँ नेपालको स्वास्थ्य क्षेत्र, शिक्षा क्षेत्र दुवै क्षेत्र चाहिँ एउटा विकासका, समृद्धिका, परिवर्तनका आम नागरिकले महसुस गर्ने हरेक दिन दैनिकीसँग जोडिएका चाहिँ एउटा मेरुदण्डका रूपमा रहेका हुन्छन्। त्यसकारणले यी क्षेत्रहरूमा एक त समस्या आउनै नदिउँ, समस्या आइहाल्यो भने पनि समस्या छिटोभन्दा छिटो केही घन्टा केही दिनभित्रै समाधान हुने एउटा बाटो, एउटा आधार सरकारले, सरकार मातहतका जिम्मेवारपूर्ण निकाय र व्यक्तिले त्यो बाटो देखाउन् भन्ने आशा राख्दै गुड मर्निङ नेपालमा लिँदैछौँ छोटो कमर्सियल ब्रेक। ब्रेकपछि आज हामी सोमबारको बसाइलाई एकदमै भव्य, एकदमै शानदार, एकदमै उत्साहजनक बनाउने प्रयत्न गर्नेछौँ। हामी फिल्मको कुरा गर्नेछौँ, केही चर्चित फिल्महरूको बारेमा, फिल्मको आयामको बारेमा कुराकानी गर्छौँ, फिल्मका निर्माताहरू सहितको संवाद लिएर ब्रेकपछि हामी आउनेछौँ।
ब्रेकपछि पुनः स्वागत छ। यहाँ हुनुहुन्छ गुड मर्निङ नेपाल। तपाईँ कान्तिपुर टेलिभिजन हेर्नु भएको छ। अघि ब्रेकमा जानुभन्दा अगाडि हामीले भनेका थियौँ कि आज हामी विशेष संवाद लिएर आउँदैछौँ र त्यो संवाद रहेको छ, मातृकाजीले भनिसक्नु भएको छ कि the Bhutan the world's happiest man भन्ने सिनेमा गएको शुक्रबारदेखि काठमाडौँ सहित मुलुकभरका विभिन्न सिनेमाघरहरूमा लागिरहेको छ र त्यो सिनेमा कस्तो रूपमा अगाडि बढिरहेको छ, कस्तो छ सिनेमाको व्यापार भन्ने बारेमा आज हामी कुराकानी गर्दैछौँ। र कुराकानीको लागि हाम्रो साथमा हुनुहुन्छ सोही चलचित्रका दुई निर्माता अविरल थापा र कीर्तना बास्कोटा। यहाँ दुवैलाई कार्यक्रममा स्वागत छ। नमस्कार।
स्वागत छ तपाईँहरूलाई।
धन्यवाद।
अब फिल्म चलेको 4 दिन भइसक्यो होइन, भुटान हेर्ने दर्शकले कस्तो ठानिरहेछन्?
एकदम राम्रो सकारात्मक प्रतिक्रियाहरू पाएको छौँ। जति पनि दर्शकहरू हलमा पुग्न सक्नुभएको छ, भ्याउनु भएको छ, उहाँहरूको प्रतिक्रिया चाहिँ एकदम राम्रो छ। हामीले एकदम डिफ्रेन्ट नेपाली सिनेमा हेर्न पायौँ भन्ने खालको राम्रो प्रतिक्रिया पाएको छ हामीले।
त्यो फरक स्वादको छ भन्ने कुरा चाहिँ ट्रेलर हेर्ने बित्तिकै नै प्रतिक्रियाहरू हामीले देखेको थियौँ, हामीलाई पनि त्यो लागेको थियो क्या, सायद अलिकति हलिउड टोन होइन दर्शकले हेर्न पाउँछन् होला, त्यो त्यही हो, सत्य हो?
टोन भन्दा नि मेकिङका हिसाबले टेक्निकल्ली चाहिँ त्यस्तो छ। साँच्चै नै हामीले वहीँ बनाएको, उहाँको स्ट्यान्डर्ड मेन्टेन गरेर बनाएको भएर पनि त्यो एउटा भिजुअल ल्याङ्ग्वेज अनिखेरि त्यो सर्ट टेकिङ हेर्दाखेरि चाहिँ दर्शकहरूले त्यो फिल गर्नुभएको हो र त्यो कुरा सत्य पनि हो।
वाह।
कीर्तनाजी, जस्तो अब हुन त नेपाली दर्शकले चाहिँ भुटान भनेर हेर्न पाउँछन् होइन, तर बाँकी रेस्ट अफ the वर्ल्डले हेर्ने भनेको त the world's happiest man होइन।
हजुर।
The world's happiest man बनाउँदा र यो चलचित्र चलाइसकेपछि how happy are you अहिले?
I'm very happy. तर हामीले पाएको फिडब्याक चाहिँ नि majorly is, without giving spoilers, world's happiest man किन त्यस्तो स्याड हो भनेर चाहिँ नि त्यो क्वेसन चाहिँ नि आएछ हामी कहाँ। म त भेरी ह्याप्पी।
मान्छेले अलिकति पवन दाई मलाई कस्तो लाग्यो भने नि, वर्ल्ड्स ह्याप्पिएस्ट म्यान भनेर फिल्मको नेम छ होइन, अनि त्यो मैले त फिल्म त हेरेको छैन, हेर्ने प्लानमा छु। ट्रेलरहरू हेर्दाखेरि चाहिँ सबैभन्दा दुखी मान्छेको कथा जस्तो क्या हुन्छ नि, त्यो कता कता विरोधाभास जस्तो देखिएन अलिकति?
ओके, यो चाहिँ एउटा सटारिकल नाम राखेको हो हामीले होइन। यो चाहिँ एउटा भुटनिज रेफ्युजी जो चाहिँ अहिले चाहिँ इमिग्रेन्टको रूपमा बसी सेटल डाउन गरियो अमेरिका, युरोप, अस्ट्रेलिया विभिन्न देशमा। अनिखेरि भुटानले कुनै बेला चाहिँ थाहा छैन अहिले तत्काल पनि छ कि छैन, बेला चाहिँ भुटानले चाहिँ आफूलाई चाहिँ संसारको सबभन्दा हाइएस्ट ह्याप्पिनेस इन्डेक्स भएको कन्ट्री भनेर क्लेम गरेको थियो। अनि हामीले चाहिँ आफ्नो देशको चाहिँ 1 लाखभन्दा बढी नागरिकलाई चाहिँ आप्रवासी बनाएर देशबाट लखेटेर चाहिँ तिमीहरू कसरी क्लेम गर्न सक्छौ, तिमीहरूको तैँले लखेटेको आफ्नो जनताको हालत चाहिँ यो छ हेर भनेर एउटा सटारिकल नाम राखेको थियो।
ए ए ए बिम्बात्मक प्रहार होइन।
हजुर हजुर।
र अहिले पछिल्लो समय कुराकानी गर्ने हो भने अविरलजी, जस्तो अब यो अहिले नेपाली सिनेमाको लागि चाहिँ अहिले चाहिँ यो टाइमिङ चाहिँ खास त्यति राम्रो पर्फेक्ट टाइमिङ होइन भनेर चाहिँ अब हामीले सुन्नमा आएको छ होइन, हेर्न पनि त्यस्तो देखिन्छ।
ओहो,
अब यो तर भुटानले जुन खालको हुन्छ नि अडियन्सको चाहिँ त्यो पाएको छ नि साथ सहयोग, त्यसलाई हेर्दाखेरि चाहिँ अब यो त्यो टाइमिङ भन्ने कुरा चाहिँ सिनेमाको लागि चाहिँ हुँदैन भन्ने कुरा चाहिँ प्रुभ भएको हो कि के हो खासमा?
यस्तो होला। जस्तै अब हाम्रो यो सिनेमा त्यस्तो मास बेस्ड सिनेमा चाहिँ होइन होइन।
तर अब फेरि अब सोसाइटी अब हेर्दाखेरि चाहिँ अब सोसाइटीको मुड त्यति ठिक नभएको जस्तो तपाईँले देखिरहनु भएको छ। हरेक मान्छेहरू आन्दोलित छन्, पोलिटिकली डिस्टर्ब छन्, बाटोमा विभिन्न खालका आन्दोलनहरू भइरहेका छन्। त्यो विभिन्न कुराले चाहिँ सोसाइटीको मुड चाहिँ यतिखेर चाहिँ अलिकति बिग्रेको हो कि, अलिकति आन्दोलित मुडमा, सब असन्तुष्टि भइरहेको मुडमा, त्यो हुँदाखेरि चाहिँ त्यो एउटा माहौल चाहिँ बिग्रेको हो कि भन्ने चाहिँ हामीले पनि महसुस गरेका छौँ। त्यसो भन्दाखेरि सोसाइटीको मुड कहिले ठिक हुन्छ भनेर पनि भन्न नसकिने, आफूले बनाएको प्रोजेक्ट सधैँभरि पालेर राख्न पनि नसकिने। अब अहिले हेर्दाखेरि चाहिँ हरेक खालको सिनेमाहरू लागि छ, हलमा छ अहिले, सोसियल ड्रामादेखि लिएर एक्सनदेखि लिएर हाम्रो जस्तो जनराको फिल्म, अनेक फिल्म छ। कुनै पनि फिल्ममा अपेक्षा गरे अनुसारको दर्शकको फ्लो चाहिँ अब कति त्यो मुभमेन्टमा प्रब्लम भएर पनि गइरहनु सक्नु भएको छैन। त्यो यसो हेर्दाखेरि चाहिँ मान्छेहरू अलिकति डिस्टर्ब मोडमा हो कि भन्ने चाहिँ हामीले पनि फिल गरेका छौँ।
अलि यो गम्भीर भयो संवाद, यसलाई अलिक म अलिक लाइटर नोटमा रमाइलो ल्याउँछु होइन।
रमाइलो बना।
जस्तो अब अहिले चाहिँ तपाईँहरू जस्तो हेर्दाखेरि अरू चलचित्रमा चाहिँ अब कलाकारहरू चाहिँ इन्टरभ्यू दिन जाने, त्यो प्रमोसन गर्न जाने, तर भुटानमा चाहिँ निर्माताहरू अलिक बढी तातेको देखेको छ। हुन त कि अब कलाकारहरूले अन्टसन्ट बोलेर फेरि गाह्रो मनाउँछन् भनेर कि के हो यो?
त्यस्तो होइन, हामीसँग त्यो लिमिटेसन्स भयो, किनकि यसमा अब त्यस्तो धेरै एक्टर एक्ट्रेसहरू हुनुहुन्न। अनिखेरि अब हरिवंश दाई हुनुहुन्छ, लिड एक्टर नै उहाँको, अनि अरू एक्टरहरू चाहिँ अलमोस्ट सबैजना अमेरिकामै हुनुहुन्छ। त्यही भएर त्यो हामीसँग त्यो अभाइलेबिलिटी नभएर पनि हो। त्यो भएपछि अब निर्देशक प्रड्युसरहरू बढी तातिनु परेको।
अहिले वर्ल्ड वाइड नै चलिरहेछ।
भनेको ब्रुस डन चाहिँ नेपालमा आउने सम्भावना कतिको छ त कीर्तनाजी?
हजुर, कीर्तनाजीले भन्नुहुन्छ।
अहिले चाहिँ त्यस्तो छैन, तर त्यो होप चाहिँ थियो सुरुमै, उहाँलाई अलिकति सन्चो पनि छैन र उहाँ अहिले चाहिँ नि लगभग 10वटा अरू फिल्म गर्दै हुनुहुन्छ। सो यहाँ त होइन, तर उताको प्रिमियरमा चाहिँ, किन उता प्रिमियर भएको छैन सिनेमा, नेपालमा मात्रै लगाएको सुरुमै, किन एउटा हाम्रो रुट्स, किन कथा हेर्ने हो भने चाहिँ नि ट्रीको एकदमै धेरै मेटाफोर छ, रुखको एकदमै, र रुखको त्यो जुन जराको कुरा छ, त्यो जरा सबैजनाको नेपालै हो भनेर भन्दाखेरि चाहिँ नि पहिला चाहिँ जरामै देखाउँ अनि पछि उताको डिस्ट्रिब्युसन गरौँला भन्ने कुरामा चाहिँ त्यही भएर फर्स्ट चाहिँ नेपालमै देखायो।
ए हो, कथा भुटनिजको भए पनि, अमेरिकामा छायाङ्कन गरेको भए पनि जरा चाहिँ नेपाली, नेपाली कम्युनिटी, नेपाली संस्कृति होइन।
अफकोर्स
यो विश्वव्यापी चलेको छैन अहिले, नेपालमा मात्रै।
अहिले नेपालमा मात्रै। सो थर्सडे जब हाम्रो प्रिमियर भयो, उहाँको अडियन्सले चाहिँ नि हाम्रो जुन आउनुभएको अडियन्स थियो लगभग 450जना, उहाँ हो फर्स्ट भुटान हेर्नमा हाम्रो पुरो audience world wide.
ए वाउ। Bruce Dern होइन, उहाँ अलिकति चर्चित हलिउड अभिनेता पनि हो होइन, उहाँसम्म तपाईँहरू कसरी पुग्नु, अलिकति केही किस्साहरू सुनाइदिनुहोस् न।
सो लामै छ किस्सा त, तर उहाँसँग पुग्न चाहिँ अब उताको एउटा सजिलोपना के छ भने ट्यालेन्ट छ र हाम्रो अभिनेता जुन हुनुहुन्छ उहाँहरूको म्यानेजर पनि हुनुहुन्छ, एजेन्ट पनि हुनुहुन्छ। सो रिच आउट गर्न चाहिँ नि त्यस्तो गाह्रो चाहिँ नि हुँदैन। जब स्क्रिप्ट पठाइदिन्छ त्यो चाहिँ नि एजेन्सीका पहिला जान्छ, एजेन्सीले चाहिँ नि धेरै जस्तो एक्टर्सको खोजी पनि रहेको हुन्छ, कोसँग किन कस्तो खालको स्क्रिप्टहरू छ, किन अभिनेतालाई पनि डिफ्रेन्ट फिल्मसहरू त गर्न मन लाग्छ होइन, उहाँ खालि एउटै बक्समा त बस्नु मन लाग्दैन। अनि यो पठाउँदाखेरि चाहिँ नि the world's happiest man पठाउँदाखेरि चाहिँ नि उहाँको एजेन्टले चाहिँ नि अनि म्यानेजरलाई पठाउँछ, अनि म्यानेजरले पढेपछि म्यानेजरलाई चाहिँ नि अलिकति अलग्गै किसिमको, अब एक त अर्कै भाषा भयो, अर्को ब्रुसलाई पनि अलि अलिअलि डिफ्रेन्ट खालको फिल्मसहरू गर्न एकदमै मनपर्छ। ऊ अब नेब्रास्का नै गरेर उहाँले चाहिँ नि क्यान्समा बेस्ट एक्टर जित्नुभयो, अस्कर नोमिनेसन पाउनुभयो। त्यो हिसाबले चाहिँ नि फिल्म पढ्न पाएको छैन उहाँले नै, अब स्क्रिप्ट पढ्न पाएको छैन उहाँले, उहाँलाई चाहिँ नि यो फिल्म गर्न मन लाग्थ्यो। हामीले चाहिँ नि फेरि अब त्यो ब्रुस आउने भनेपछि फेरि उता युनियनमा जानुपर्छ, युनियन भनेपछि प्राइस सबैतिर बढ्न थाल्छ, किन एकजना युनियन आउनुभयो भने सबै एक्टर्सलाई युनियन गराउनुपर्छ हामीले। अनि त्यो भयो। त्योपछि अब ब्रुस आउने भनेपछि अब उहाँ झन्डै 60 वर्षदेखि नै हलिउडमै काम गर्नुभयो, उहाँ आउने भनेपछि सबै कुरा अर्कै हुनु पऱ्यो। अब उहाँको लागि ट्रेलर चाहिन्छ, उहाँको एउटा अर्कै बस्ने र आफ्नै खाना, उहाँको असिस्टेन्ट आउनुपर्छ, किन उहाँ एकदम त्यो हलिउड स्ट्यान्डर्ड मेन्टेन गर्न पनि त्यो चाहिँ नि हामीले आफूलाई चाहिँ नि हो हामी सक्छौँ भनेपछि अनि त्योपछि ब्रुस आयो।
त्यो हलिउड स्ट्यान्डर्ड मेन्टेन गर्नु पऱ्यो होइन। वाउ।
यो कहीँ पढेको थियौँ हामीले होइन, यो चर्चामा जुन रोलमा ब्रुसले खेल्नु भएको छ होइन, उहाँ त्यो रोलमा चाहिँ अनुपम खेरसँग पनि कुरा भयो भने आएको थियो, त्यो के हो खासमा?
ए त्यो चाहिँ होइन, अनुपम हरिवंश
हरिवंश आचार्यले खेल्नुभएको
ए
हरिवंश
आचार्यले गर्नुभएको रोलमा चाहिँ हामीले अनुपम खेरलाई साइन गरेर आएको, मसँग डकुमेन्टै छ। तर पछि हाम्रो अनेक कारणहरूले हामी उहाँसँग काम गर्न सकेनौँ। एक त बजेट पनि एकदम बढ्ने भयो, अब त्यो जुटाउँदा जुटाउँदै समय गएर नबन्ला जस्तो पनि भयो एउटा मोडमा। अब त्यो प्रोजेक्ट नै अगाडि बढ्न नदिनु भन्दा चाहिँ बरु आफ्नो औकातमा आएर काम गरौँ भन्दाखेरि चाहिँ नेपालमा को हुनसक्छ भन्दाखेरि चाहिँ हामी हरिवंश आचार्यको विकल्प देखेनौँ। अनि हामी दाइलाई अप्रोच गरौँ, दाइलाई पनि एकदम मन पऱ्यो। अनि त्यसरी चाहिँ हामी त्यो काम गऱ्यौँ, सकायौँ।
एडभान्स त दिइसक्नु भएको थियो होइन अनुपम खेरलाई?
दिइसकेको थियो।
त्यो त घाटा घाटा भन्दा नि अब पछि काम गर्ने एउटा आधार त भयो नि।
त्यो अब गयो, त्यो गयो। पछि फेरि अब कुनै काम गऱ्यो भने I would like to join your team चाहिँ भन्नुभएको छ उहाँले, पछि पनि गर्नुभएको छ।
एउटा फ्युचर इन्भेस्टमेन्ट जस्तो।
जस्तो तपाईँ अमेरिकामा बस्नुहुन्छ कीर्तनाजी होइन, अब पहिलो नेपाली फिल्म तपाईँले बनाएको नि यो त तपाईँको भनेपछि अब तपाईँको बलिउड हलिउड चाहिँ जताततै तपाईँको कन्ट्र्याक्ट चाहिँ भएका कारणले गर्दाखेरि पनि यो सजिलो भयो भन्ने खालको चाहिँ कुरा आएको थियो होइन।
हजुर,
त्यो अब नेपाली फिल्म बनाउनु र त्यसमाथि पनि अब यो दुईवटा हुन्छ नि त्यो इन्टिटी जुन भनौँ न, अब त्यो त खतरा हो नि त, हामी हाम्रो कलिउड त के पनि होइन उनीहरूको अगाडि, त्यो चाहिँ कतिको च्यालेन्जिङ हुँदो रहेछ खासमा?
त्यस्तो च्यालेन्जिङ थिएन, किन उतै बनाएर उतैको जस्तो एउटा सबै अब युनियन भनेपछि अब हामी फेरि स्क्रिन एक्टर्स गिल्ड युनियन त संसारको एकदमै स्ट्रङ युनियन छ होइन। त्यो अब पुरा त्यत्रो हलिउडको स्टुडियोहरूलाई नै लगभग 2 वर्ष अगाडि बन्दै गर्दै हो। 6 वर्षसम्म, 6 महिनासम्म हलिउडमा मुभिज नै बनेन, सिनेमै बनेन। किन भन्दा अब त्यस्तो पावरफुल युनियनसँग काम गर्दाखेरि चाहिँ नि एउटा हाम्रो अभिनेतालाई प्रोटेक्सन चाहिँ नि हुन्छ र उहाँहरूले गाइडलाइन्स एकदमै स्ट्रङ बनाइरहेछ। सो मलाई चाहिँ त्यो गाइडलाइन्स हेरेपछि सजिलो भनिदिन्छ, किन अरूलाई अरू कोही ढिलो आयो भने गाइडलाइन्स भन्नु मिल्दैन अनि त्यो त्यस्तै छ, मैले के गर्नु मिल्दैन। त्यसमाथि अब म असिस्ट त्यो बेलामा म फर्स्ट एडीको काम पनि यो फिल्मको लागि गरेँ, किन दुइटै भाषा बोल्ने भए भएर सजिलो हुने भए भएर। अनि हाम्रो अब 10 घन्टाभन्दा धेरै, 8 घन्टाभन्दा धेरै चाहिँ काम गर्नु नपाउने, किन अदिति प्याकुरेल 16 वर्षको मात्रै थियो त्यो बेलामा, ऊ एक्ट्रेस हाम्रो जसले चाहिँ गुनगुनको के अरे
ए
हजुरबाको नातिनीको
हरिवंश आचार्यको नातिनी।
नातिनी, हजुरबा नातिनी, अनि उसको फेरि फर्स्ट फिल्म पनि हो यो। अनि तर त्यो अब ऊ 16 वर्षको उमेर भएर चाहिँ उसलाई 8 घन्टाभन्दा धेरै चाहिँ काम गर्नु नपाउने, अनि गऱ्यो भने फेरि अरू रिपरकसन्स, अब हामीलाई अलिकति पैसा धेरै तिर्नुपर्ने, टाइम एन्ड हाफ भन्यो, 10 घन्टाभन्दा बढ्ता भयो भने डबल तिर्नुपर्ने दिनको। सो त्यो सबै रुल्स एन्ड रेगुलेसन्समा छ। त्यसमाथि हाम्रो अब सुशान्त प्रजापति जुन चाहिँ हाम्रो डिपी हुनुहुन्छ, उहाँको टिम चाहिँ सबै इलेक्ट्रिक, उता के भन्छ हाम्रो ग्याफ, एसी सबै वहीँको हो। अनि धेरै जस्तो उहाँ चाहिँ आइएचसी, त्यो पनि युनियनकै हुनुभयो। सो उनीहरू आफ्नो काम सही तरिकाले एकदम चाँडो गर्ने। अब सुशान्त दाईले यो सिनेमामा काम गरेर त धेरै वर्ष भयो, फेरि उहाँको तौर तरिका पनि त्यस्तै छ। सो नेपालीसँग काम गर्दा फ्लेक्सिबिलिटी पाउने, तर युनियनसँग काम गर्दा अलिक इन्फ्लेक्सिबल। सो मलाई त्यो चाहिँ नि म अलिकति अलिक बढ्ती डिसिप्लिन पनि छ मलाई त्यो सेटमा हुँदाखेरि। सो मलाई चाहिँ एकदम सजिलो लाग्यो
भनेको अब तपाईँले दोस्रो चलचित्र निर्माण गर्नुभयो भने त्यो चाहिँ अब उतै बनाउनुहुन्छ कि नेपालमा आएर बनाउनुहुन्छ?
नेपालमा बनाउने, तर अलिकति युनियन तरिका चाहिँ नि गर्ने। तर होइन, अब त उता प्रोजेक्ट भइरहेछ मेरो, 5-6 वटा प्रोजेक्ट छ। तर त्यसको साथसाथै अब चाहिँ नि अब नेपालमा चाहिँ नि अब मैले सिकेँ होइन, म अब कति किन फिल्म मेकिङ भन्दा खालि फिल्म बनाउनु मात्र होइन, फिल्मको पछि यो पिआर उहाँ अविरलजी, सुशान्त मैनालीजीले जुन चाहिँ एउटा तरिकामा लिएर जानुभएको छ भुटानको लागि, त्यो गर्न कति गाह्रो छ, कत्रो टिम चाहिन्छ। उता लकिली उता चाहिँ नि मार्केटिङ डिपार्टमेन्ट डिस्ट्रिब्युसनले लिँदैछपछि डिस्ट्रिब्युसनले धेरै कुरा क्यारी अन गर्छ। यता आफै खट्नुपर्ने, आफै दौडिनुपर्ने, स्वर छैन, मेरो स्वर सुकिसकेको छ, धेरै बोल्दा धुलो सबै कुरा।
बोल्दा बोल्दा होइन,
त्यो गर्दाखेरि चाहिँ नि सिक्न धेरै बाँकी छ मलाई, तर यस्तो पार्टनर पाएपछि सजिलो छ।
कता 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 भुटान टिमप्रतिको प्रतिक्रिया अलिअलि बजारमा सुन्दाखेरि चाहिँ अलिकति जेन्युन टिम हो कि होइन भन्नाले अलिकति बौद्धिक टिम जस्तो भनेर चाहिँ प्रतिक्रिया आएको छ। केही कुराहरू गर्न बाँकी छ, अहिले ब्रेक लिन्छौँ छोटो। उहाँहरूसँग भुटान फिल्मकै अरू आयाममा पनि चर्चा गर्न बाँकी छ, कुराकानी गर्न बाँकी छ। त्यसअघि फेरि लिँदैछौँ छोटो अर्को ब्रेक। ब्रेकपछि फेरि पनि स्वागत छ। आज हामी भुटान का निर्माताहरूमध्ये दुईजना प्रमुख निर्माताहरूसँग छौँ। भुटान फिल्मकै विभिन्न आयाममा रहेर कुराकानी गर्दैछौँ। फेरि पनि स्वागत छ तपाईँहरूलाई। अविरल सरलाई एउटा कुरा सोध्न मन लाग्यो, तपाईँ त गीतकार पनि हो, गीत पनि लेख्नुहुन्छ, थुप्रै कस्तो राम्रो लेखहरू लेख्नुहुन्छ होइन। नेपालमा यो फिल्मको प्रचारको लागि असाध्यै बलियो अस्त्रको रूपमा गीत रहन्छ क्या होइन।
कतिपय फिल्महरू त रिलिज हुनै पाएको छैन, गीतको कारणले हिट भइसक्यो जस्तो होइन, गीत डुपर हिट, अब त्यो गीतकै लागि भने फिल्म हेरौँ भन्ने खालको दर्शकलाई त्यो एउटा मानसपटलमा त्यो छिराउने कामहरू भइरहेको हुन्छ होइन। भुटानमा चाहिँ मुस्किलले एउटा गीत, त्यो पनि राख्ने कि नराख्ने भन्दा भन्दै पछि राखियो जस्तो लाग्छ मलाई। कागजको खोस्टो, त्यो गीत असाध्यै गहिरो छ होइन। अलिकति गीतमा ध्यान कम पुग्यो जस्तो लाग्छ फिल्मको प्रचारलाई आकलन गर्दाखेरि।
ए हाम्रो सवालमा चाहिँ अब फिल्मभित्र त छैन, तर त्यो बाहिर जुन हामीले लिएर आएको छौँ त्यो गीत पनि एकदम फिल्मको थिमसँग मिल्ने गीत छ क्या त्यो।
अह अह हो
ठ्याक्कै फिल्म अरूलाई त यो फिल्मभित्रकै भन्ने नै लाग्छ, तर छन् चाहिँ त्यसको केही पार्टहरू चाहिँ हाम्रो फिल्म एन्ड हुने बेलामा चाहिँ त्यो फिल्मभित्रै मर्ज भएर आउँछ, त्यो स्टोरीमै मर्ज भएर आउँछ।
हो ए
अनि नेपालको अडियन्सको हकमा चाहिँ गीत चाहिँ एकदम राम्रो मार्केटिङ टुल हो कि होइन।
ओहो
र दर्शकलाई कति कुरा सुन्न मन लाग्छ, कति कुरा चाहिँ त्यो गीतमा नाच्न मन लाग्छ।
अह
कतिपय दर्शकहरू त त्यो हलमा आएर त्यो लार्ज स्क्रिनमा चाहिँ गीतमा नाच्न पनि आउनुहुन्छ क्या।
हो
त्यो एकदम लगाव छ हाम्रो समाज, हाम्रो संस्कृति पनि त्यसरी नै बिल्डअप भएको भएर होला हाम्रो होइन, त्यसरी भएको होला। त्यो गीतलाई चाहिँ असाध्यै राम्रो टुलको रूपमा मानिन्छ। र हाम्रो सवालमा चाहिँ अब हाम्रो फिल्मको विषयवस्तु नै त्यस्तो भएको भएर हामीले त्यो मनोरञ्जन खालको गीत चाहिँ राख्न सकेनौँ, किनकि हामी अलिकति जिम्मेवार बोध गरेर पनि अहिले भन्दै हुन्थ्यो अफ टाइममा चाहिँ हामी चाहिँ अलिकति त्यो सिनेमा पढेको बुझेको टिम भएको भएर पनि अब हामीले त्यो प्रचार गर्ने भन्दैमा दर्शकलाई झुक्क्याउनु पनि त भएन भनेर हामीले सिनेमाको थिमसँग मिल्ने चाहिँ गऱ्यौँ।
ए अह
तर तपाईँले भन्नुभयो जस्तै गीत चाहिँ असाध्यै राम्रो टुल हो नेपाली अडियन्सको लागि चाहिँ, गर्नको लागि सजिलो हुन्छ पिच गर्नलाई।
त्यही त, गीतकै कारणले कति चर्चा भइरहेको हुन्छ होइन।
र अर्को एउटा कुरा जस्तो अब यो भुटान चाहिँ को यदि ठुलो सफलता चाहिँ त्यतिखेर चाहिँ मापन पनि गर्न सकिन्छ कि भन्ने कुरा आएको छ होइन, जतिखेर यो चलचित्र भुटानमा पनि रिलिज हुन्छ भने त्यो चाहिँ के छ कीर्तनाजी तपाईँको सोच?
त्यो होप र ड्रिम त छँदैछ होइन, तर हामीलाई चाहिँ नि अब लकिली हामीले के भयो भने हामीले उता डिस्ट्रिब्युसन हाम्रो पार्टनरसिप भइसकेको छ बफलो एटसँग। उहाँ चाहिँ नि यहाँ नेपालमा देखाउने भन्दा पनि पहिला हामीले फेरि एउटा अब कतिजनाले चाहिँ नि अब सुन्नमा आएको छ यो फेस्टिभल राउट हो भनेर भन्नुभयो होइन, फेस्टिभल सिनमा किन नगरे भने हामीलाई त्यस्तो लागेन। सुरुमै चाहिँ नि डिस्ट्रिब्युसनै पाऊँ, डिस्ट्रिब्युसनै देखाउँ भनेर हामीले लगभग 50-60वटा डिस्ट्रिब्युटर्सलाई, उतैको डिस्ट्रिब्युटर्स, इन्टरनेसनल डिस्ट्रिब्युटर्सलाई यो सिनेमा देखाएपछि न्यारो डाउन गरेर चाहिँ नि एउटा हाम्रो बफलो एटसँग चाहिँ नि कुरा भएपछि मात्रै अब रिलिजै गरौँ भन्ने कुरा आयो। किन भन्दाखेरि चाहिँ नि यो कथा अहिलेको लागि एकदमै इम्पोर्टेन्ट कथा छ, किन भुटान भनेर the world's happiest man भनेर हामीले अफकोर्स जुन जुन हाम्रो भुटानी शरणार्थीहरूको कुरा उता बसेको धेरै जस्तो अस्ट्रेलिया अमेरिकाको त्यो रिलेसनसिप उताको हो धेरै, किन यहाँको फेरि अर्कै अर्कै खालको डिफ्रेन्ट रिलेसनसिप आउँछ, त्यसमा धेरै फोकस गरे हो। तर अहिलेको टुडेको टाइम लाइनमा त संसारभरि डिस्प्लेसमेन्ट भइरहेछ, कहिले क्लाइमेट चेन्जको रेफ्युजी, कहिले वारकै रेफ्युजी, कहिले अब खाना नपाएर रेफ्युजी भएर, त्यो हिसाबले चाहिँ नि यो चाहिँ नि अहिले गरेन भने यो फेस्टिभलमा फेरि सर्किटमा गयो भने पुरा 1 वर्ष लाग्छ, 2 वर्ष लाग्छ, अनि मात्रै रिलिज गर्न पाउने भन्ने भएर चाहिँ नि होइन अहिले रिलिज गरौँ एन्ड हेरौँ के हुन्छ। तर अब भुटानमा त होपफुली होइन, तर त्यस्तो भुटानको बारेमा त्यस्तो नराम्रो चाहिँ नि केही भनेको छैन। हेर्ने भोलि गएर हेर्छन् नि हजुरहरू।
तर एक भुटानको राजालाई देखाउनुपर्छ।
भुटानको राजाले चाहिँ हेर्दै चाहिँ नि
राजालाई देखाइयो भने चाहिँ सायद त्यो उद्देश्य मिट हुन्छ कि होइन।
अफकोर्स हुन्छ, एकजनाले मात्रै देखे पनि राम्रो हुन्छ हामीलाई चाहिँ नि।
अब यो छायाङ्कन, हजुर, छायाङ्कन त अधिकांश अमेरिकामै भयो होइन।
हजुर
त्यो अमेरिकामा पुगेका भुटान मूल भएका भुटानीहरूको दुःखलाई देखाइएको छ नि त मूलत। तर हामी नेपालीहरूले त नेपाली भाषी भनेर त्यो भावनात्मक त्यो समीप महसुस गरेर हेर्छौँ नि होइन भन्नुहुन्छ।
हो, उहाँले पनि आफूलाई नेपाली नै भन्नुहुन्छ कति ठाउँमा।
यसमा चाहिँ नेपालको स्वाद कम, अमेरिकाको रङ ज्यादा छ कि भन्ने खालको जिज्ञासा पनि छ क्या।
त्यस्तो होइन, अब उहाँहरूको पुर्खा पनि अब के नेपालबाट झन् नरभूपाल शाह के अरे पृथ्वीनारायण शाहको पालामा भुटान गएको भन्ने छ, हो कालीगढ विभिन्न काम गर्नलाई जानुभएको भन्ने छ।
हो, कालीगढको रूपमा गएको भन्ने खालको पनि देखिन्छ
उहाँलाई अहिले पनि आफू नेपाली भन्ने चाहिँ त्यो छ के, नेपाली भन्ने छ।
ए
अब यो नेपालीकै कथा हो होइन, जो चाहिँ अब एउटा देशलाई मिस गरिरहेको मान्छेको कथा हो कि। अब उहाँको चाहिँ कस्तो अवस्था छ भने अहिले पनि देखिरहनु भएको छ, डिपोर्ट गरेर नेपाल पठाइरहेको, डिपोर्ट गरेर भुटान पठायो, भुटानबाट फेरि उता भारत पठाइदियो, भारत फेरि अब नेपालमै आउनु पर्ने अवस्था छ कि। अब उहाँहरू त अब घरको न घाटको हुनुभएको छ कि, घर पनि छैन घाट पनि छैन जस्तो। अब भन्ने बेलामा अब के अरे जिनमा ऊ चाहिँ नेपाली हो, तर अब न अमेरिकन भनेर उनीहरू खुसी हुनुहुन्छ, न नेपाली भन्न पाउनु भएको छ, न भुटानले आफूलाई स्वीकार्छ क्या, त्यो अवस्था छ कि। तर यो चाहिँ एउटा यो हाम्रो यसको कथा चाहिँ एउटा अस्तित्वको कथा, आफ्नो घरै नभएको मान्छेको कथा, आफ्नो देशै नभएको मान्छेको कथा, एउटा ग्लोबल इस्युको कुरा हो कि यो एउटा मानवीय संवेदनाको हो, जो कसैलाई पनि हो।
यो मानवीय संवेदनालाई जोडेर हेऱ्यो भने सबैलाई छुने खालको कथा होइन, जो जहाँ गएर दुःख पाएको छ होइन, मानवलाई मानवले हेरेर दुःख या सुख महसुस गर्ने जो त्यो जुन हामीसँग हुन्छ नि मानवीय गुण, त्यो सबैलाई छुने खालको।
हो। जस्तै अब बाहिर बस्ने नेपालीहरूले हेर्नुभयो भनेदेखि पनि त्यो आफ्नो घर आउनु पाए हुन्थ्यो, घर मिस गरिरहेको मान्छेहरूको कथा हो कि यो। चाहेर पनि मान्छेले विभिन्न लाइफको परिस्थितिमा हुँदाखेरि चाहेर नै आफ्नो जन्म घरमा बस्नु पाउँदैन, आफ्नो देशमा बस्नु पाउँदैन, चाहेर पनि फर्किन पाउँदैन भनेको बेलामा त्यो सबैलाई यो संसारको जुनसुकै ग्लोबल अडियन्सले हेऱ्यो भनेदेखि पनि उनीहरूलाई कनेक्ट चाहिँ हुन्छ हुन्छ।
अब यो सिनेमा बनाउने के विभिन्न खालका उद्देश्य पनि होला होइन, जस्तो व्यावसायिक सफलता त प्राप्त गर्ने सबभन्दा प्रमुख उद्देश्य हुँदै हो, त्योभन्दा बाहेक पनि यो भुटानबाट तपाईँहरूले केही अभिलाषा राख्नु भएको छ?
I think भुटानबाट अभिलाषा राख्न चाहिँ नि हामीलाई अब एक त भुटानको राजाले हेर्दै हुन्थ्यो होइन, तर त्यसको साथसाथै चाहिँ नि अर्को के छ भने एउटा मैले उता पनि सिनेमा त्यो यो फिल्म देखाउँदाखेरि ऊ मार्केटमा लिएर जाँदाखेरि कतिजनालाई हिस्ट्री थाहा छैन। हाम्रो नेपालमा पनि कतिजनालाई चाहिँ यो जुन कथा छ यो त यो एकजनाको होइन, यो 1 लाखभन्दा धेरै मान्छेको कथा हो, त्योभन्दा संसारमा हेर्ने हो भने त करोडौँको कथा हो। त्यसको साथसाथै एउटा नातिनी र हजुरबाउको रिलेसनसिपको कथा पनि छ। त्यो एउटा जेनेरेसन जब चाहिँ नि घर आउँछ, अब मलाई लकी म अमेरिकामै बस्छु जुन भन्नुभयो, किन म त जहिले आयो म घर आउनु पाउँछु होइन, मलाई झनै मन लाग्यो आज भोलि नै टिकट लिएर आउनु पाउँछु। तर जब कसैको जमिन नै हडपेको छ कि त कसैलाई निकालिदिएको छ र उहाँ फिर्ता आउनु सक्नुहुन्न, त्यो गर्दाखेरि चाहिँ नि अब हुने मान्छेलाई त छँदैछ, तर कतिजना अरूलाई त्यो एम्पथी अलिकति लाग्छ हाम्रो यो अहिलेको यो सोसियल मिडिया वर्ल्डमा। त्यो एम्पथीलाई कसरी जगाउने, त्यो एउटा काइन्डनेस भन्ने कुरा चाहिँ नि कसरी त्यसलाई फेरि अलिकति भित्रैबाट ल्याउने भन्ने त्यो एउटा सानो होप जसले चाहिँ नि अब जब सिनेमा घरबाट निस्केर यो Bhutan the world's happiest man हेर्नुहुन्छ, यो कथा चाहिँ नि त्यही नसकेर त्यहीँनिर नबसोस्, म घर लिएर जानुहोस् वा सोच्नुहोस् कि त्यो विष्णु बहादुर केसीको कथा के हो, गुनगुनको कथा के हो, मैले कसैलाई चिनेको छु कि यस्तो कथा भएको हो। र अर्को पटक जब उहाँले कसैलाई भेट्नुहुन्छ त्यो चाहिँ नि एकचोटि एउटा ब्याकग्राउन्डमा त्यो कथा चाहिँ नि आफ्नो दिमागमा राखेर अरूसँग एउटा अलिकति भए पनि काइन्डनेसको हिसाबले कुरा गर्नुहोस् भन्ने त्यही एउटा अपेक्षा छ।
भुटानको राजाले हेरिदियोस् भन्ने चाहिँ, हेरिदिनुहोस् भन्ने चाहिँ तपाईँहरूको एउटा मुख्य उद्देश्य मध्येको एउटा भन्नुभयो होइन। भुटानको राजा या राज भनौँ न राजपरिवार या सत्ता पक्ष कसैलाई थाहा छ भुटान बनिरहेको छ, भुटान रिलिज भइरहेछ भन्ने कुरा जानकारी कहीँबाट त्यहाँ पुगेको छ कि छैन होला?
I mean social media हो, पुगा त छ होला नि,
के अरे त्यो मेरो त्यो टिकटकहरूमा हामीले हालिरहेको हुन्छौँ नि त, हेर्दाखेरि चाहिँ उताको मान्छेले पनि एक दुई तिनजनाले चाहिँ मलाई मेसेज चाहिँ गरेको थियो, हामीले हेर्न पाउँछ कि पाउँदैनौँ, कसरी हेर्न पाइन्छ होला भनेर चासो चाहिँ राख्नु भएको थियो।
हजुर, भुटानकै। ए
मलाई चाहिँ इन्फर्मेसन चाहिँ पुगेको छ भन्ने लाग्छ।
त्यो त सोसियल मिडियाबाट पुग्यो, आधिकारिक रूपमा तपाईँहरू निर्माण पक्षबाट हामी यो फिल्म बनाउँदैछौँ भनेर भन्नुभएको छ?
अब हाम्रो के अरे अहिले कीर्तना र मेरो गफ भइरहेको थियो, त्यहाँसम्म अप्रोच पुग्ने हाम्रो च्यानल चाहिँ फाइन्ड आउट भइसकेको छ। हामी त्यो चाहिँ काम चाहिँ हामी गर्नु चाहिँ गर्छौँ, एकखेप प्रयास चाहिँ गर्छौँ,
ए वाउ, ए फिल्म हेरेनन् भने पनि कम्तीमा थाहा पाउँछन्
प्रयास गर्नु।
कम्तीमा राजालाई पठाइदिएर फाइदिएर एक्लै बसेर पनि हेर्ने वातावरण चाहिँ त्यो गर्न खोज्दैछौँ हामी।
आधिकारिक रूपमा।
हलमा चलाए त राम्रो, सुन्न सुगन्ध होइन, नभए तपाईँ पहिला नभए राजाबाट सेन्सर गरौँ भने।
चलाउनु भने चाहिँ
हो
तर त्यस्तो फेरि केही नराम्रो कुरा भन्ने केही छैन कि एउटा चाहिँ नि कस्तो भने एउटा खालि जसलाई एकदम त्यो एउटा माया छ, आफ्नो जमिनको माया जसलाई छ, त्यो मात्रै कुरा छ।
हो,
पुरा टाइम भिजा रिजेक्ट भयो 10-10 चोटि, म फिर्ता आउँ, म खालि त्यो एउटा राजाले हेर्दाखेरि पनि उहाँलाई कस्तो एउटा महसुस हुन्छ भने ए यिनीहरूले त हाम्रो त्यो भुटानको त्यो देशलाई कति माया गर्ने रहेछ भन्ने। सो उहाँलाई त्यस्तो नराम्रो के होला जस्तो लाग्दैन मलाई होइन।
जिम्मेवारी बोध हुन्छ होला राजाले हेर्नुभयो भनेदेखि पनि,
कहीँ कतै त्यो अन्जानमै पनि गलत निर्णय भएको हुनसक्छ नि त कहिलेकाहीँ होइन,
गल्ती गरिएछ कि हो
हुनसक्छ हो
कानुनमा फरक कुरा गलत कुरा लेखिएको हुनसक्छ, सायद जिम्मेवारी बोध चाहिँ थपिन सक्छ होला
गराउँछ जस्तो लाग्छ मलाई
हो।
होइन।
हेर्नुभयो भने चाहिँ।
फेरि अहिले उहाँ त सबैतिर अस्ट्रेलिया पनि जानुभयो होइन, अहिलेको जुन राजा हुनुहुन्छ गएपछि उहाँबाट पनि उहाँ त गएर कम्युनिटीसँग पनि कुरा गरिरहनु भएको छ। सो एउटा होप त छ कि ढोका खोलाएको छ कि भनेर।
फेरि नेपालसँग G2G हेर्दाखेरि सम्बन्ध राम्रो पनि छ भुटानको होइन, यही कारणले सम्बन्ध बिग्रेको पनि छैन। त्यो हिसाबले तपाईँहरूले गभर्मेन्ट टु गभर्मेन्ट एप्रोच गर्ने कोसिस पनि गर्ने प्लानमा हुनुहुन्छ?
त्यो लेभल त्यो औकात त हामीले राख्छौँ भन्ने लाग्दैन, किनकि अब गभर्मेन्ट आफै लाचार छ। नेपालको गभर्मेन्टले जति स्ट्रङली यो मुद्दालाई सेटल गर्न खोज्नु पर्थ्यो अथवा सक्थ्यो, त्यसरी नगरे जस्तो लाग्छ। सायद उहाँले अर्को के अरे पञ्चशीलको सिद्धान्त गरेर सकेसम्म चाहिँ अब सफ्ट कर्नरबाटै चाहिँ गरिरहन खोज्नु भएको होला।
हो,
अब पहिलाको राजासँग चाहिँ अब कति कुराहरू डायलग पनि भयो, तर पछिल्लो चरणमा चाहिँ यो विषयलाई लिएर G to G, government to government dialogue talk भएको छ जस्तो मलाई लाग्दैन।
हुनाले राजा भनौँ न,
तर अब फेरि अब जुन अब अहिले डिपोर्ट गरेर पठाइरहेछ, त्यसपछि अब फेरि गभर्मेन्टको पनि कान ठाडो भएको छ कि फेरि नयाँ खालको समस्याहरू आउने हो कि अथवा फेरि पनि ल्याएर सबैजना थुपारिदियो भने के हो नि भन्ने खालको एक खालको चाहिँ त्यो अवेरनेस चाहिँ भएको छ।
हो, यो मौकामा चाहिँ भुटान एउटा समाधानको अस्त्र हुन सक्छ नि, होइन?
हो, यो फिल्म हेर्नुभयो भनेदेखि चाहिँ नेपालको गभर्मेन्टको मान्छेलाई पनि त्यो संवेदनशीलता थाहा हुन्छ होला र गभर्मेन्टसँगै अझ दुइटै नेपालको गभर्मेन्ट र भुटानको राजालाई सँगै एउटा सोमा राखेर देखाउन पायो भने त गजब त्यो एउटा
गजब भइहाल्यो।
म भलन्टियर गर्छु जानलाई।
रियलाइजेसन चाहिँ गजबको हुन्छ जस्तो लाग्छ कि मलाई।
एकदमै
अर्को एउटा कुरा जस्तो अब अहिले हामी कहाँ टेन्डेन्सी के देखेको छ, जस्तो हलमा गइएन ठिकै छ, अब यो आइहाल्छ नि युट्युबतिर आउँछ अथवा अरू प्लेटफर्ममा नै आउँछ, त्यता त हेर्न पाइन्छ भन्ने खालको दर्शकहरू छन् नि। अब यो भुटान चाहिँ त्यसरी हेर्न पाइन्छ पाइँदैन?
पाइँदैन। उता डिस्ट्रिब्युसन हामीले उता मात्रै होइन, अब international distribution, North American distribution चाहिँ नि बफलो 8ले लिएको छ 7 वर्षको लागि।
ए भने 7 वर्ष अगाडि आउनु यो होइन?
7 वर्ष अगाडि आउँछ तर अरू
कम्तीमा 7 वर्ष त आउँदै आउँदै।
ओ
ओटिटीमा होइन, अब युट्युबमा चाहिँ नि आइँदैन।
ए
उहाँको अब फेरि नर्थ अमेरिकन डिस्ट्रिब्युसन भनेपछि उहाँको मात्रै त्यो आइपी हुन्छ नि। अनि हामीले इन्डियन डिस्ट्रिब्युसन पनि लिएको छ, त्यो पनि अब उहाँले जहाँ जहाँ चाहिँ नि एउटा कन्ट्र्याक्ट छ नेसन वाइड, अन्तर्राष्ट्रिय जो जो कन्ट्र्याक्ट छ उहाँलाई मात्रै देखाउनुहुन्छ। अब नेपालमा हामीले कन्ट्र्याक्ट गर्दाखेरि हाम्रो डिस्ट्रिब्युसन आरआर हुनुहुन्छ, उहाँहरूले चाहिँ नि उहाँको नेक्स्ट पहुँच के हो, युट्युबमा चाहिँ आउँदैन।
अन्तिममा छौँ हामी, अन्तिम दुवैजनालाई है। यो चाहिँ जस्तो यो फिल्म हेर्न बाँकी म जस्ता दर्शकहरूलाई, म चाहिँ तपाईँहरू आज आउने भनेपछि कुरा गर्छु अनि मात्रै हेर्छु भनेर बसेको हो, अवश्य हेर्छु होइन। म जस्तै हेरौँ कि नहेरौँ, अब कहिले हेरौँ भनेर त्यो दोधारमा बसेका दर्शकहरूलाई तपाईँहरूको आह्वान के हुन्छ पालैसँग?
म चाहिँ सबभन्दा पहिला चाहिँ अब हरिवंश आचार्यको लागि भए पनि यो सिनेमा हेर्न आउनुहोस् भन्छु होइन। आजसम्म चाहिँ उहाँको विभिन्न अवतारहरू हेर्नुभयो, हाँसी हँसाउने अवतारहरू। हरिवंश आचार्यले एउटा गम्भीर भूमिकामा अभिनय गर्दाखेरि चाहिँ उहाँ कस्तो देखिनु हुँदो रहेछ, हुन त अलिअलि छनक टिजर ट्रेलर हेरेर थाहा पाइसक्नु भएको छ। त्यो एउटा फुल फर्म उहाँको त्यो अभिनयको गहिराई, जीवन्तता, त्यसको मात्रै साक्षी हुन पनि एकखेर आउनुहोस् भन्छु।
हो।
अर्को चाहिँ एउटा सिनेमेटोग्राफीको एउटा जादु हेर्न आउनु भन्छु। अनि अर्को चाहिँ साउन्ड डिजाइनमा यस्तो गजबको काम भएको छ। अनि त्यो हाम्रो अर्को हरिवंश आचार्यको नातिनीको रोल गर्ने अदिति प्याकुरेल, जसले फर्स्ट टाइम त्यत्रो त्यो हलिउड र नेपालको लिजेन्डसँग काम गरेर उसले जुन एउटा कन्फिडेन्ट एक्टिङ गरेको छ, यी कुराहरू हेर्न मात्रै भए पनि आउनुहोस् भन्छु म चाहिँ।
वाउ, तपाईँको तर्फबाट?
म पनि त्यही उसकै कुरामा म त्यसैमा थप्छु। अब टिम खालि नेपालको मात्रै होइन, उताको टिम पनि हुनुहुन्छ, हाम्रो निर्माताहरू संसारभरि बस्नु भएको छ। काम फेरि विनोदले यो कथा लेख्न थाले 2019देखि हो। उहाँ गएर कम्युनिटीसँगै बसेर उहाँसँग सिकेर उहाँ के भइरहेछ भनेर थाहा पाएर मात्रै लेख्न एउटा आँट गर्नुभएको हो। यसमा अब फिल्म मेकिङ अफकोर्स अडियन्सको रियाक्सन हो, त्यो त हामीले एक्सेप्ट गर्नैपर्छ, तर चान्स चाहिँ नि दिनुपर्छ होइन। अब केही नभए पनि एउटा चाहिँ नि हाम्रो झन्डै 75जना जसले चाहिँ नि काम गर्नुभएको छ, हाम्रो ब्याकग्राउन्डमा जुन एउटा अभिनेताहरू हुनुहुन्छ उहाँ सबै त्यही कम्युनिटीकै हो। त्यो भए उहाँ जो बा आमाले जुन एउटा किरदार निभाउनु भएको छ हरिवंशजीको साथी भनेर, उहाँ सबै कम्युनिटीको हो। उहाँ आमा खेल्ने रोल पनि उहाँ कम्युनिटीकै हो, अदिति पनि कम्युनिटीकै हो। सो त्यसको लागि भए पनि एउटा चाहिँ नि आइदिनमा चाहिँ एउटा अनुरोध छ।
हजुर, बिहानै आइदिनु भयो होइन, फिल्मको यति मजाले कुराकानी गरियो, यो भुटान मात्रै होइन फिल्मका अरू आयाममा पनि चर्चा भयो। धेरै धेरै धन्यवाद तपाईँहरूलाई, शुभकामना सफलताको भुटान सम्पूर्ण टिमलाई नै।
हस्, तपाईँहरूलाई पनि धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद।
अब अहिले सिनेमा घरहरूमा फिल्महरू लागिरहेका छन्, त्यसमध्ये चर्चामा रहेका विभिन्न फिल्ममध्ये भुटान पनि छ। उहाँहरूको कुरा सुन्दा, निर्माण पक्षका अरू सदस्यहरूको कुरा सुन्दा, डिरेक्टरको कुरा सुन्दा, एक्टरको कुरा सुन्दाखेरि चाहिँ भुटानमा केही नयाँ स्वाद पक्कै छ। त्यो हिसाबले पनि हामी पनि हेर्नको लागि लालायित भएका छौँ। तपाईँ पनि केही नयाँ स्वादको फिल्म, अलिकति फरक खालको फिल्म हेरौँ, अलिकति कथानक फिल्ममा डुबौँ भन्ने चाहनुहुन्छ र समय छ भनेदेखि भुटान एउटा मौका हुनसक्छ तपाईँको लागि पनि। यो आह्वान गर्दै आजको एपिसोडबाट बिदा लिने बेला भएको छ। भोलि फेरि देश विदेशका यस्तै जानकारीमूलक, रोचक र महत्त्वपूर्ण प्रसङ्गहरूको साथमा गुड मर्निङ नेपाल भन्दै हामी पक्कै आउँछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। तपाईँको आजको दिन असाध्यै सुरक्षित र सहज बितोस्, सुखमय बितोस्। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।